Hello guys, welcome back to the channel. हजुरहरू कस्तो हुनुहुन्छ? आशा गर्दछु पक्कै पनि सन्चै राम्रै हुनुहुन्छ र हामी पनि एकदमै सन्चै राम्रै छौँ। हामी चाहिँ जाँदैछौँ नैनीताल घुम्नको लागि। बाबु चाहिँ एकदमै एक्साइटेड छ, देख्न सक्नुहुन्छ। ऊ चाहिँ एकदमै रमाउँछ, ठुलो मान्छे जस्तै पुरा सिटमा सिट बेल्ट बाँधेर पुरै गाडीमा बस्छ। हामी चाहिँ देहरादुनबाट बिहानै हिँडेको थियौँ र यहाँ नैनीताल पुग्दा चाहिँ राति भइसकेको थियो। मैले रातिको चाहिँ केही पनि सुट गरिनँ। हामी होटल नै खोज्नमा एकदमै बिजी भइसकेका थियौँ। हामीले होटल बुकिङ गरेका थियौँ, तैपनि होटल अचानक विकेन्डले हो कि केले गर्दा क्यान्सल भइदियो र होटल खोज्दा खोज्दा हामी कैँचीधाम नजिकै बस्यौँ। अहिले चाहिँ बिहानै उठेर हामी चाहिँ यहाँ कैँचीधाम दर्शन गर्न लागेका छौँ। यहाँ चाहिँ आफ्नो सफा मनले केही माग्यो भने त्यो पुरा हुन्छ भन्ने रहेछ। यहाँको माटो, निम करोली बाबाको फोटो र यहाँ दिएको प्रसाद घर परिवारले सबैले ग्रहण गर्दा घरमा एकदम सुख शान्ति, एकदम राम्रो पोजिटिभ भाइब्सहरू आउँछ अरे। हामी चाहिँ कैँचीधामपछि आएका छौँ उत्तराखण्डको एकदमै फेमस गोलु देवता, जो चाहिँ न्यायको देवता पनि मानिन्छ। यहाँ चाहिँ भगवान्ले चिठी पढेर भक्तजनको मनोकामना पुरा गर्नुहुन्छ भन्ने मान्यता रहेको छ। गोलु देवता चाहिँ शिवजी र कृष्णजीको दुवैको अवतार मानिन्छ। यहाँ सबैजनाले आफ्नो विसहरू भगवान्लाई लेखेर घन्टीमा बाँधेर छोडिदिने र भगवान् यहाँ आएर आफै पढेर न्याय दिनुहुन्छ भन्ने पनि यहाँको चलन रहेछ। हजुरहरूलाई म त्यो देखाउने छु माथि। मेरो छोरा चाहिँ मन्दिर जान पाएपछि एकदमै खुसी हुन्छ, ऊ एकदम एक्साइटेड हुन्छ। खै किन हो, पहिल्यै नै उसको फर्स्ट वर्ड नै जय जय नै थियो। उसले भगवान् देख्न बित्तिकै मजाले दर्शन पनि गर्छ, उसलाई रमाइलो लाग्छ मन्दिर जानलाई। हेर्नु न कति मजाले सपोर्ट लिएर हिँडिरहेछ। ऊ भर्खर भर्खर हिँड्न सिकेको छ, तैपनि मजाले हिँडिरहेछ। मैले हजुरहरूलाई अघि भनेको थिएँ नि, भगवान्लाई यसरी चिठी लेख्ने भनेर। यहाँ देख्न सक्नुहुन्छ, यी सबैजनाले यसरी आफ्नो विसहरू, आफ्नो विस मागेर यसरी चिठी यहाँ लेखिदिने र छोडिदिने। भगवान् आएर, स्वयं आएर यसरी चिठी पढ्नुहुन्छ र उनीहरूको मनोकामना यसरी पुरा हुन्छ भन्ने यहाँको विश्वास रहेको छ। यहाँ सबैजनाले त्यसै नै गर्छन्, तर हामीलाई चाहिँ त्यो कुरा थाहा थिएन, पछि थाहा भयो। हामीले चाहिँ घन्टी मात्रै त्यहाँ झुन्डाइदियौँ अनि त्यस्तो चिठी चाहिँ लेखेनौँ। अब नेक्स्ट टाइम गएको बेलामा गर्नु पर्ला। हामीले चाहिँ हिजो बसेको होटल चाहिँ चेकआउट गरिसक्यौँ र अहिले हामी अर्को होटलमा जाँदैछौँ। त्यो चाहिँ माल रोड नजिकै लिएको छौँ हामीले। बिहानै 6 बजी नै मन्दिरको लागि निस्केको थियौँ। बिहानै बाबुसँग निस्किँदा अनि मन्दिरमा पनि एकदमै लाइन थियो। बाबुलाई बोक्दा अलिकति टाइट फिल भएको छ। अनि हामी चाहिँ होटल जान्छौँ, होटलमा लन्च गर्छौँ अनि एकछिन रेस्ट गर्छौँ 2-3 घन्टा। त्यसपछि बेलुका हामी माल रोड घुम्नेछौँ। हाम्रो होटल पनि माल रोड नजिकै छ। अनि हजुरहरूलाई म बेलुका अब माल रोड देखाउने छु। यो चाहिँ दिउँसो नैनीतालको भ्यू हो, हेर्न सक्नुहुन्छ। एकदम शान्त छ, एकदम राम्रो छ। र हामी अब एकैचोटि बेलुका भेट्नेछौँ है त।
अहिले माल रोडमा छौँ, हजुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ माल रोड हो। अनि अति नै चिसो भएर एउटा सल किनेर ओढेको छु। अगाडि चाहिँ बाबु र मेरो हस्बेन्ड। यहाँ चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ, गाडीहरू ल्याउनु पाउँदैन। यता चाहिँ नैनीताल हो त्यो। हामी चाहिँ बाबु एकदम सानो भएकोले अनि हामी दुईजना मात्र थियौँ। म बाबुलाई टेक केयर गर्ने कोही नभएको भएर हामीले चाहिँ बोटिङ गरेनौँ। अनि हामी चाहिँ यत्तिकै यहाँ हिँडिरहेछौँ।
आफूले सपिङ गर्न जाँदा चाहिँ केही पाउँदैन है, खोज्दा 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 गर्दा पनि आफूले भनेको जस्तो पाउँदैन। यसरी बाटोमा हिँड्दा जे चिज पनि एकदमै राम्रो लाग्ने, किनौँ किनौँ लाग्ने। अनि म चाहिँ यहाँ यो नेम प्लेट मलाई एकदम मन परेर नेम प्लेट बनाउने भनेर आएको छु। हामी चाहिँ नेम प्लेट बनाउँदैछौँ। अनि मैले चाहिँ मेरो हस्बेन्डको नाममा नेम प्लेट बनाउने भनेर सोचिरहेको थिएँ। अनि हस्बेन्डले चाहिँ होइन, छोराको नाममा बनाउने भनेर यसरी छोराको नाममा प्लेट बनायौँ र नेम प्लेट बनाइसकेपछि हामीलाई चाहिँ मेरो बुढालाई र मलाई चाहिँ खोइ जहाँ गए पनि यो फ्रिज म्याग्नेट ल्याउने बानी छ कि जहाँ घुम्न गए पनि यो फ्रिज म्याग्नेट चाहिँ हामीले लिएरै आउँछौँ। एउटा चाहिँ यो नैनीताल भनेर लेखेको एउटा यो ल्यायौँ है, अनि अर्को चाहिँ यसरी नैनीताल भनेर लेखेको यो पनि ल्यायौँ। जहाँ हामीले नेम प्लेट बनाएका थियौँ नि त्यहीँ नै पाइयो। अनि मलाई चाहिँ यो पनि कस्तो क्युट लाग्यो कि। अनि यो एउटा हेर्नु न, यो कस्तो रियल जस्तै देखिने कि यो चक्लेट एउटा। अनि हामी यो आइसक्रिम पनि लिएको कि। अनि अब चाहिँ बेलुका नै भइसक्यो, कस्तो राम्रो देखेको। बिहान छुट्टै किसिमको राम्रो अनि बेलुका चाहिँ एकदम लाइटले गर्दा छुट्टै किसिमको राम्रो देखिरहेको छ।
आज नैनीताल घुम्यौँ अनि अहिले मजाले इभिनिङ वाक गरिरहेको छौँ माल रोडमा। हजुरहरूले पछाडिको भ्यू देख्नु सक्नुहुन्छ। यो नैनीताल हो र उता माथिको झिलिमिली कति राम्रो देखेको छ।
हामी 7 किलोमिटर जति चाहिँ मजाले हिँडेछौँ। हिँड्दा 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 थाकेर यो माल रोड एक चक्कर लाएर त्यसपछि अति नै भोक लाग्यो भनेर हामी चाहिँ यहाँ पन्जाबी ढाबा रहेछ, अनि यहीँ माल रोडमै हामी चाहिँ डिनर गर्नलाई यहाँ पन्जाबी ढाबा आएका छौँ। हामी चाहिँ डिनर गरिसक्यौँ। डिनर गरेपछि हामी चाहिँ होटलतिर जाँदैछौँ। हाम्रो होटल चाहिँ अलिकति हाइटमा छ। हामीले चाहिँ हाइटमा लिनुको कारण चाहिँ के हो भन्दाखेरि राम्रोसँग भ्यू देख्छ, ताल राम्रोसँग देख्छ माथिबाट भनेर हो। यो चाहिँ नाइट सिन हो, देख्न सक्नुहुन्छ कति राम्रो देखेछ।
यहाँ चाहिँ बाबु छ। गुड नाइट गाइज, भोलि भेटौँ न अब। Guys good morning. यो चाहिँ नैनीतालको मर्निङ भ्यू हो।
गाइज अब हामी यहाँबाट निस्किन्छौँ। हामी जाँदैछौँ जिम कर्बेट। यो चाहिँ इन्डियाकै पुरानो नेसनल पार्क हो। हामी त्यहाँ जङ्गल सफारी गर्नेछौँ। जङ्गल सफारी गरेको पनि म यहाँ हजुरहरूलाई भिडियो अलिअलि देखाउने छु। फुल भिडियो चाहिँ म पक्कै पनि लिएर आउनेछु चाँडैभन्दा चाँडै। भिडियोहरू हेर्दै गर्नुहोला। बाबु चाहिँ गाडी चढेको एकैछिनपछि यसरी निदाइहाल्छ कि गाडीमा। अनि मैले चाहिँ यसरी काखमा लिएर बाबु सुतिरहेछ। अनि हामी चाहिँ अगाडि बढ्दैछौँ। हामी चाहिँ अब जिम कर्बेट नेसनल पार्क हेर्न जाँदैछौँ। अब हजुरहरूलाई बाटोमा के के आउँछ त्यो सबै देखाउँदै लानेछु है त।
हामी चाहिँ गाइस अहिले चाहिँ यहाँ कर्बेट वाटरफल हेर्न आएको हो। अनि गाडी ल्याएको चाहिँ 100 रुपिस चार्ज लाग्छ भने पर पर्सन 50 रुपिस चार्ज छ। र हामी वाटरफल हेर्न जाँदैछौँ। यही हो वाटरफल
बाटो माथि खिच्छ।
न, यहीँबाट हेर्ने।
हामी चाहिँ यतैबाट सर्टकटबाट हेर्दैछौँ। अनि यो वाटरफल जानलाई चाहिँ बाटो चाहिँ उतापट्टि छ, त्यो देख्दै हुनुहुन्छ नि, त्यहाँबाट जाने हो। हामी चाहिँ बाबु भएको भएर त्यतासम्म चाहिँ गएनौँ, यहीँबाट हेऱ्यौँ। यहीँबाट पनि देखिरहेको थियो।
अब लड्ला नि फेरि। अब
बाबु चाहिँ मजाले पानी देखेर अनि यस्तो नेचर देखेर उसलाई चाहिँ चराहरू मनपर्छ, यस्तो चराको आवाज आइरहेछ अनि त्यो देखेर एकदमै खुसी भइरहेछ।
ए सानो मान्छे
ऊ पनि मजाले इन्जोय गरिरहेछ। वाटरफल चाहिँ उतै हो।
चिटुट बाई।
हेर नि त, ऊ बाहिर ड्याडीले बाहिर।
हामी चाहिँ वाटरफल हेरिसक्यौँ र अब हामी फर्किँदैछौँ।
बाबु पनि मजाले हिँड्दैछ। अनि हेर्नु न, चिम्पान्जी है के हो त्यो, त्यहाँ कति धेरै रहेछ। अनि अब चाहिँ हामी अगाडि बढ्दैछौँ। हामी चाहिँ अहिले जिम कर्बेट आइपुगेका छौँ र हाम्रो चाहिँ रिसोर्ट अलिकति भित्रतिर रहेछ है। अनि नभेटेर 5-6 किलोमिटर चाहिँ हामी यताउता भयौँ। अनि अहिले चाहिँ हामी आइपुगेका छौँ। बाबु चाहिँ पुरै चकचक गर्दैछ, लड्छ फेरि उठ्छ, चकचक गर्छ, त्यस्तै हो केटाकेटी भएपछि। र हामी चाहिँ अहिले एकछिन रेस्ट गर्छौँ अनि लन्च गर्छौँ। लन्च गरेर हाम्रो चाहिँ 2 बजेको जङ्गल सफारी छ। हामी चाहिँ 2 बजे यहाँबाट निस्किन्छौँ जङ्गल सफारीको लागि। हामी चाहिँ जहाँ बस्यो त्यहीँ लिन आउँदो रहेछ सफारीको लागि चाहिँ गाडी। अनि अब हामी चाहिँ त्यहाँ खै के एन्ट्री सेन्ट्री गर्नुपर्ने रे। अनि त्यसको लागि चाहिँ हाम्रो आइडी प्रुफ चाहिँदो रहेछ। अनि त्यहाँ गएर आइडी प्रुफ देखाएपछि अब भित्र बल्ल जङ्गलतिर जान दिँदो रहेछ क्या। म चाहिँ पुरा एक्साइटेड छु कि है, के के एनिमलहरू देख्छ भनेर। म जङ्गल सफारीको चाहिँ अर्को भिडियोमा राख्नेछु। यो चाहिँ लामो हुन्छ, धेरै लामो भएपछि हजुरहरूलाई पनि हेर्न मन लाग्दैन, त्यस्तै त हो नि होइन।
जङ्गल सफारी गरेर अहिले एकछिन रेस्ट गर्नलाई यहाँ आएका छौँ। यहाँ चाहिँ सबै गाडीहरू रेस्ट हुन्छ, रेस्ट गर्छ 10-15 मिनट, त्यसपछि हामी अगाडि बढ्नेछौँ। हजुरहरू देख्न सक्नुहुन्छ सबै यहाँ गाडीहरू यसरी राखिरहेछ, सबै रेस्ट गरिरहेछन्। 10 मिनट यता रेस्ट गरेर हामी चाहिँ फेरि कुन कुन एनिमलहरू देखिन्छ त्यो हेर्नलाई हामी अगाडि जानेछौँ है त।
त्यहाँ हेर, त्यहाँ हेर। ये क्या है ये? त्यो मगरमच्छ?
नहीं, मगरमच्छ नहीं है।
क्या?
इसमें ना टर्टल भी है।
टर्टल
टर्टल हो। हामीले चाहिँ लगभग 3 घन्टा चाहिँ जङ्गल सफारी गऱ्यौँ। हामीले चाहिँ एनिमलहरू हेऱ्यौँ, के के हेऱ्यौँ त्यो चाहिँ अर्को भिडियोमा आउनेछ।
स्याडो हो बाबा त्यो।
र अहिले चाहिँ हामी होटल फर्किसकेका छौँ र अब राति पनि भइसकेको छ। हामीले चाहिँ जङ्गल सफारीको लागि चाहिँ टोटल 5 घन्टाको टाइम चाहिँ लिनुपर्ने रहेछ। 1 घन्टा आउन, 1 घन्टा जान र 3 घन्टा सफारीको लागि रहेछ है। Thanks for watching. See you in next video. Bye bye. Love you.